याचिका है, त्यो माध्यमद्वारा पनि जो जो निर्वाचित भएको छन् त्यो धाँधली भएकोमा पुष्टि भयो भने तिनीहरूलाई निलम्बित गर्नुपर्छ भन्ने माग राख।
मेयर साहबदेखि माननीय बनाउनु भयो, माननीयदेखि सम्माननीय नै बनाए पनि मेरो अभियान म छाेड्दिन। म सिमेन्ट बोकिरहन्छु, ढुङ्गा बोकिरहन्छु।
अहिले दर्शक हामी धरान 15 पिण्डेश्वरी चोकमा छौँ र अहिले माननीय हर्क साम्पाङ मेयर दाई बस्नुभएको छ।
हाम्रो सुनसरी क्षेत्रमा रहेका माननीय श्री हर्कराज साम्पाङज्यूको आगमन हुन लागेको हुन भइसकेको हुँदाखेरि यहाँहरू सम्पूर्ण टोलवासीज्यूहरूले गरगर तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाँडेर लाउनुपर्छ।
संसदीय पार्टीका अध्यक्ष सुनसरी क्षेत्रमा रहेका माननीय श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुँदाखेरि यहाँहरूले सम्पूर्ण टोलवासीज्यूहरूले भव्य तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्ष हाम्रो श्री हर्कराज राईज्यूको आगमन भइसकेको हुँदाखेरि हाम्रो अनौपचारिक कार्यक्रम रहेको हुँदाखेरि सुनसरी क्षेत्रका सम्माननीय हाम्रा सांसद श्री हर्कराज राईज्यूलाई अतिथिको आसन ग्रहण गराउँदछौँ। हामीलाई साथ नदिएको हुँदाखेरि तपाईँहरूको केही अन्तर्क्रिया कार्यक्रम पनि रहेको हुँदाखेरि तपाईँहरूलाई म एउटा माइक्रोफोन तपाईँहरूलाई दिनेछु र तपाईँहरूको सल्लाह सुझाव छ भने तपाईँहरूले आफ्नो प्रतिक्रिया तपाईँहरूले दिनुहोला अथवा सुझाव पेटिकामा पनि हामी तपाईँहरूले लेखेर हामीलाई दिन सक्नुहुनेछ भन्दै अब यो माइक्रोफोन तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु।
यताबाट तपाईँहरूको केही छ? हाम्रो
हेलो, यदि तपाईँहरूले लेखेर ल्याउनु भएछ भने हामीलाई हात पारिदिनु होला। तपाईँले यदि प्रत्यक्ष उहाँहरूसँग प्रश्न उत्तर गर्न चाहनुहुन्छ भने तपाईँले माइक्रोफोन, हामीसँग यस्तो माइक्रोफोन छ।
चिन्छौ?
ल, एउटा माननीय हर्क साम्पाङज्यू, उपस्थित मामाहरू, दाजुभाइ, दिदीबहिनी अथवा यहाँ मेरो दिदीहरू सबैजनालाई मेरो नमस्कार। मैले यहाँ सबै उपस्थित हुनुभएका हाम्रा मामाहरूलाई स्वागत सम्मान गर्दै मैले यो 15मा देखेको चाहिँ अलिकति के छ भने यो माथिभन्दा पनि तल्लो भेग श्यामचोक छेउमा चाहिँ धेरै पीडाहरू देखेका छु। हिजो अस्ति हामीले जिताएर पठाएको माननीय अशोक राईज्यूले केही बजेट हाल्नुभएको थियो सेउती खोलामा, जो चाहिँ धरान 15 र धरान 5लाई जोड्ने पुलको लागि जो एउटा त्यहाँ बजेट देखेँ मैले, तर त्यो बजेट सही ठाउँमा थिएन। त्यो बजेट खर्च गरेर पुल बनिरहँदाखेरि थोरै घरहरू मात्रै लाभान्वित हुन्थे। त्यहाँदेखि तल 200 मिटर तलतिर अर्को पुल थियो भने माथि धेरै माथि बरकोट आउनु पर्थ्यो। जुन चाहिँ नि उहाँले हाल्नुभएको पैसा बजेट चाहिँ एउटा समूह चोक भन्छ, पुरानो आधारभूत चोक अहिले समूह चोक भन्छ, त्यहाँ हाल्नुभएको जस्तो लागेको थियो मलाई। र केही विरोधहरू पनि आएको कारण त्यो बजेट सरेर धरान 5 देउरालीमा कालोपत्रे बन्दै गरेको मैले थाहा पाएको छु। र त्यो खालको बजेट चाहिँ धरान 15 श्यामचोक र देउराली जोड्दाखेरि साह्रै राम्रो हुन्थ्यो।
त्यो चाहिँ किन भन्दाखेरि हामीले बरगाछीदेखि सिधै श्यामचोक पुग्छौँ, श्यामचोकदेखि सिधै चाहिँ नि पर खोलाको डिल पुगेर हामी पल्लो देउराली, बिच देउरालीको पिचमा पुग्न सक्छौँ। त्यो चाहिँ हामीलाई अति आवश्यक 5 र 15 जोड्ने ठाउँ जस्तो लाग्छ। यसलाई पनि माननीयज्यूले माथि गएर कुरा राखिदिनुहुन्छ र बजेटको पनि यसो हेरफेर गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। मेरो कुरा करिब करिब समस्या देखेको 15 सबैभन्दा ठुलो चाहिँ मैले आजसम्म त्यो देखेको छु। सानोतिनो कुराहरू त हामीले सानो बाटोघाटो त हामी नगरको बजेट हामी चाहिँ नि भएन भने वडाको बजेट, वडाको बजेटले भएन नगरको बजेट, नगरको बजेट भएन भने हामीले हाम्रो पहुँच अब प्रदेशसम्म पुर्याउनुपर्छ। हामीले 15बाट हाम्रो पहुँच वडामा पुर्याउनुपर्छ, वडाबाट नगर पुर्याउनुपर्छ, नगरबाट प्रदेश पुर्याउनुपर्छ, केन्द्रमा त हाम्रो पहुँच छँदैछ। त्यसले गर्दाखेरि हामीले सबै ठाउँमा हाम्रो आफ्नो पहुँच पुर्याउन सक्यो भने हामीले हाम्रो धरानलाई सुन्दर धरान बनाउन सकिन्छ। र 15मा पनि हामीले हाम्रो पुरा छ भने 15लाई एकदम इमान्दारी व्यक्ति लान सक्यौँ भने सहज तरिकाले विकास गर्न सकिन्छ होला भन्दै तपाईँ हामी पनि एक ढिक्का भएर अब लाग्ने हो कि भन्ने पनि मैले तपाईँहरूलाई भन्न चाहेँ। त्यही भन्दै थिएँ, मेरो चाहिँ नि अलिकति श्यामचोक पूर्वको पुललाई ध्यान दिइदिनु हुन भन्ने अनुरोध गर्दै दुई शब्द यहीँ राखेँ। हस्, नमस्ते।
केही सल्लाह सूचना छ भने भन्नुहोला भनेर हामी हाम्रा अध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्छौँ। धन्यवाद। हेलो, धन्यवाद। आदरणीय हाम्रा तत्काल माननीय हुनुहुने हाम्रा हर्क साम्पाङज्यू र उपस्थित यहाँ स्टेजमा रहनुभएका मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने हाम्रा वडा नम्बर 15 वासी लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूमा मैले जय देश जय माटो भनेर अभिवादन गर्न चाहेँ। धन्यवाद। र हाम्रो खास राख्नुपर्ने कुरो त खासै मैले देखिनँ, किनभने उहाँ धेरै विज्ञ हुनुहुन्छ र उहाँको बाटोलाई हामीले सबै फलो गर्नुपर्छ भन्ने मलाई लागेको छ र हामी सबैले उहाँको बाटोमा हिँड्नु पर्छ र हामीले एकजना हिरा व्यक्तिलाई हामीले चुनेको छौँ र हामीले हाम्रो भोट हाम्रो मत खेरो रहेको छैन र यसलाई हामीले निरन्तरता गर्दै लैजानुपर्छ। किनभने अब हामीले अब आउने 5 वर्षमा यो प्रत्यक्षमा 3 सिट र समानुपातिकमा 4 सिट मात्र काम नगरेर हामीले देशभर पूर्व मेचीदेखि पश्चिम महाकाली र दक्षिण भारतको सिमानादेखि चाइनाको सिमानासम्म के अरे माटोको माटोमय बनाउनु पर्छ भन्ने खालको हामीले सबैले अठोट राख्नुपर्छ भन्ने मलाई लागेको छ। र हाम्रा कुराहरू, हाम्रा शब्दहरू, हाम्रा आवाजहरू उहाँले पक्कै पनि सिंहदरबारमा पुर्याउनु हुनेछ र हामीलाई पनि एउटा सान्त्वना मिल्नेछ, किनभने हामीले सही व्यक्तिलाई चुनेको छौँ र उहाँले हाम्रो देशलाई भ्रष्टाचारलाई निमट्याउन पारेर देशलाई एउटा सुखद र समृद्धि र विकसित बनाउनु हुनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। मैले अब धेरै कुरो राख्न पाइनँ होइन, अब अलिकति कोही बोल्न नआउँदाखेरि अब पनि त्यति अभ्यास चाहिँ छैन, त्यही पनि मैले भने पक्कै पनि उहाँले हाम्रो आवाजलाई, हाम्रो मागलाई, हाम्रो सोचलाई सिंहदरबारमा पुर्याएर हामीलाई सान्त्वना दिनुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र उहाँको यो जुन अहिलेको उहाँ पुग्नु भएको छ, उहाँको कार्यकाल सफल होस्, सुखद रहोस् र हामीले पनि गर्वसाथ भन्न सकौँ कि हामीले एउटा हर्क साम्पाङको पार्टीको व्यक्ति हो भने हामीले खुलस्त छातीलाई चौडा पारेर हिँड्न सकौँ भन्ने शब्द राख्दै मैले मेरो दुईवटा शब्दलाई यहीँ पुर्याउन चाहेँ। धन्यवाद, नमस्ते।
सबैको मेहनत खेर गएन र श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङ विजय हुनुभएकोमा म व्यक्तिगत रूपमा र केपिलासगढी गाउँपालिका खोटाङबाट प्रतिनिधित्व गर्दै म उहाँलाई फेरि पनि आगामी कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र म धरानवासी नै है। फेरि म अहिले हाल गएर गाउँघर बुझ्ने प्रयासमा छु होइन। र यो निर्वाचन अवधिमा मैले उहाँको लागि व्यक्तिगत रूपमा गाउँघरमा भोट माग्दै पनि थिएँ। अब यहाँ पनि यो उहाँको एकदम राम्रो अवधारणा हो, जनतासँग नजिकिने। तर हामी अल्गोरिदमको जमानामा के छौँ भन्दाखेरि जुन सत्य हुन्छ त्यो देखिँदैन, तर जुन देखिन्छ त्यो सत्य पनि हुँदैन। अहिलेको निर्वाचन मत परिणामले त्यही देखाएको छ। यो वास्तवमा भन्नु पर्यो भने यो निर्वाचनको मत परिणाम अहिले आइरहेको छ, भक्का भक् फिड्सहरू आइरहेछ, तर त्यसमा हामीले तर्क गर्दैनौँ, बहस गर्दैनौँ। निर्वाचन ऐन 2075 को दफा 22 र 23ले, निर्वाचन ऐनको दफा 22 र 23ले पनि भनेको छ, तर सामान्य कुराहरू गरेको छ। यहाँ धाँधली भएको बुथमा गएर काउन्ट गर्दै गर्दाखेरि के अरे छाप्लाको भक्काभक फिट्सहरू आइरहेछ, त्यसको बारेमा हामी बहस गर्दैनौँ। त्यही भएर हर्क साम्पाङ जस्ता देशलाई चाहिने लिडरहरू चाहिँ हार्नु परेको अथवा सानो सिटमा खुम्चिनु परेको अवस्था छ। म त भन्छु कि यसमा पनि हामीले कडाभन्दा कडा बहस थाल्नुपर्छ। अघि यस्तो हो, हुन त मानवलाई हामी स्वार्थ हुन्छौँ, धरानको भिजन भनिराख्नुहुन्छ माननीयज्यूले, भिजन नै कम छ हामी जनतामा पनि। किनभने धरानको लागि एक तल 15तिरको एक दुईवटा कुरा एकजनाले सुनाउनु भयो, हाम्रो आवश्यकता त त्योभन्दा धेरै होला नि होइन, तर यो स्तरको ठिकै छ, यो सुन्दर स्वार्थ राख्नु राम्रो हो। तर हामीले अहिलेको अवस्थामा चाहिँ गर्नुपर्ने के भन्दाखेरि नेपालको संविधान 2072 उहाँको क्याम्पेनको मैले पहिल्यैदेखि फलो गरिरहेको एकजना बहिनीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति जुन संस्कृति पार्टीको घोषणापत्र जसलाई मेनिफेस्टो भनिन्छ त्यसको 1 नम्बरमै छ है, त्यो अहिले सेलाएको छ कि हामीले यो स्तरमा बहस गर्नु जरुरी छ है अहिलेको सन्दर्भमा। किन भन्दाखेरि यस्तो हर्क साम्पाङ युगले माग्छ, अर्को युगले पनि यस्तै मान्छे माग्छ। किन भन्दाखेरि हामी यो अपेक्षा गर्दछौँ उहाँ देशलाई नै माया गर्ने मान्छेले धरानलाई बिर्सिनुहुन्छ भन्ने त लाग्दैन र गर्नु पनि हुँदैन। यो चिन्ताको विषय भएन क्या। काम रोक्ने भनेको कानुनले हो, काम गर्नु सजिलो बनाउँछ कानुनले नै, तर हाम्रो कानुनमा संविधानमा त्रुटिहरू छन्, त्यो सुधार्नु जरुरी छ। त्यस्तै 153 धारा 153मा थाहा छ कसैलाई? धारा 153ले के राख्छ? न्यायिक परिषद। नेपालको हरेक राज्यको तिनवटा प्रमुख अङ्ग हुन्छ भन्छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। व्यवस्थापिकामा उहाँहरू हुनुहुन्छ, कार्यपालिका भनेको मन्त्रीमण्डल अथवा राष्ट्रिय सभा है। अब कार्यपालिका, यो न्यायपालिका र यिनीहरू त स्वतन्त्र अङ्ग भनेर भन्छ, तर पनि हामीले न्याय पाउनबाट वञ्चित हुन्छौँ। कारण के भन्दाखेरि धारा 153मा भएको गल्तीको कानुन त्रुटिले गर्दा हो। किन भन्दाखेरि धारा 153मा न्यायिक परिषद भन्ने छ, त्यो न्यायिक परिषदको उपधारा 1ले नै के गरिदिएको छ भन्दा कानुन मन्त्री भनेको त राजनीतिक मान्छे हो। अब कानुन न्याय परिषदमा कानुन मन्त्री गरेपछि त्यो मन्त्री के हुन्छ? कुनै न कुनै राजनीतिक दलको हुन्छ। त्यसले चाहिँ कसरी स्वच्छ न्यायपालिकाले न्याय सम्पादन गर्छ भन्ने हामीले प्रत्याभूति लिन सकिन्छ। त्यही भएर यसको खारेजी हुन सक्नुपर्छ। यस्तो आवाज चाहिँ हामीले हाम्रो प्रतिनिधिलाई सुझाव दिनुपर्छ। किनभने देशलाई माया गर्ने मान्छेले धरानलाई बिर्सिला भन्ने नसोच्नु, उहाँले सबै गर्नुहुन्छ होइन। त्यस्तै गरेर धारा 284, धारा 284 बडो गजबको छ। अब संवैधानिक परिषद राखिदिएको छ है। संवैधानिक परिषदको अध्यक्षता कसले गर्छ? प्रधानमन्त्रीले। प्रधानमन्त्री के हो? राजनीतिक दलको पार्टी। त्यसले के गर्छ? राष्ट्रिय आयोगका मान्छेहरूदेखि पदाधिकारीदेखि लिएर के अरे प्रधान न्यायाधीश, न्यायाधीश, वरिष्ठ न्यायाधीशहरू सबै उसले के गर्छ? मनोनयन गर्छ। अनि त्यस्ता मान्छेले त्यस्तो मान्छेबाट, पार्टीको मान्छेबाट मनोनित भएपछि त्यो न्यायाधीशले, प्रधान न्यायाधीशले चाहिँ कसरी चाहिँ सक्छ न्याय सम्पादन गर्छ? हामीले न्याय पाउने त्यो दूरदराजको कुरा हो। त्यही भएर कानुनी त्रुटिहरू छन्। हामीले चाहिँ यो स्तरमा बहस गर्नु जरुरी छ क्या अहिलेको सन्दर्भमा, नत्र भने अहिलेको यो निर्वाचनको मत परिणाम नतिजा आइसकेको छ, हामीले जनमतको कदर गर्नुपर्छ। यति हुँदाहुँदै पनि यहाँ श्रम संस्कृति पार्टी जस्तो माटोबाट जन्मिएको, माटोबाट हुर्केको पार्टी भन्छौँ नि हामीले, किन जिताउन सकेनौँ होइन? यहाँ त तपाईँहरूले आइआरआई, यो क्याम्ब्रिज एनालिटिका भन्ने कम्पनी जुन चाहिँ अहिलेको के भन्छ साइकोग्राफिक होइन प्रोफाइलिङको माध्यमबाट ब्रेन वास गरेर त्यतिले पनि नभएर बुथ बुथमा अहिले होइन छाप्लाको के अरे भिडियोहरू सार्वजनिक भइरहेछ। अब निर्वाचन ऐन 2075 को दफा 22 र 23 ले भनेको अनुसार त्यहाँ धाँधली भएको पुष्टि भएमा निर्वाचन सम्पन्न भएको छ र नतिजा भइसकेको छ, सांसद भइसकेका छन्, तर त्यसलाई निलम्बित गराउने व्यवस्था त्यही के अरे निर्वाचन 2075 सालको दफा 22 र 23 ले पनि दिएको छैन। के भन्दा अपुष्ट कानुन भइदियो भन्ने बुझ्नुपर्छ। नत्र भने यतिखेर पनि हामीले PIL भन्छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, सार्वजनिक याचिका है, त्यो माध्यमद्वारा पनि जो जो निर्वाचित भएको छन् त्यो धाँधली भएकोमा पुष्टि भयो भने तिनीहरूलाई निलम्बित गर्नुपर्छ भन्ने माग राख्नु हुन म अनुरोध गर्दछु है। हस् त, अरू पनि थिए है, तर अब कार्यक्रम लामो हुन्छ होला। हस् त, धन्यवाद।
अर्को ठाउँ पनि भएको हुनाले यो माइक्रोफोन हाम्रो सुनसरी क्षेत्र एकका माननीय हर्कराज साम्पाङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
यताबाट उता फर्केर बोल्नुपर्छ होला हौ, यतातिर होइन यसरी। ल हुन्छ हुन्छ, तपाईँहरू यता हुन्छ नि, पर्दैन हौ, पर्दैन। ल सबैजनालाई नमस्कार छ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि? हो, कन्सर्टमा गीत गाउन आँटेको हो कि के हो भने जस्तो लागिरह होला। सबैलाई मेरो तर्फबाट हार्दिक सम्मान छ। मभन्दा अग्रज, मेरा समकालीन र मभन्दा उमेरले सानो, अरू थोकले होइन है, उमेरले मात्रै सानो, बुद्धिमा त मभन्दा धेरै बुद्धिमान मान्छेहरू हुनुहुन्छ यहाँ। र पत्रकार सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, नमस्कार टक्राउन चाहन्छु। तपाईँहरूले काम गर्ने मौका दिनुभयो, त्यसले गर्दा मैले मौका पाएँ होइन। मौका नदिनु भएको भए गिटार बजाउँदै गरेको हुन्थ्यो होला। म फेरि आफै खुसी भइराख्ने मान्छे हो, एउटा न एउटा बाहना त खोजिहाल्छु म हाँस्ने क्या, रमाउनु। पहिला नगर प्रमुखमा जिताउनु भयो, मैले काम गरेँ, सकेको गरेँ, नसकेको कोसिस गरेँ होइन। म चाहिँ सक्दिनँ भनेर छोडिहाल्ने खालको मान्छे होइन, र काम मैले गरेँ। त्यसले गर्दाखेरि नै होला यसपालि तपाईँहरूले पहिला 20,000 भोट दिएको हो धरानले, यसपालि 33,000 दिनुभयो। 33,000 झन्डै 34,000 भनेपछि 13-14,000 मत बढेको रहेछ। काम मैले नराम्रो गरेको भए 5,000 मात्रै आउँथ्यो होइन, के को आउँथ्यो 33,000। त्यसले गर्दा ठिक ठिकै काम गरेछु भन्ने मूल्याङ्कन मैले त्यसरी गरेँ होइन। कोही व्यक्तिले अब के भन्यो भन्ने बारेमा ठुलो हुँदैन, तर आम जनताले के भन्यो भन्दाखेरि चाहिँ राम्रै काम गरिस् भनेर तपाईँहरूले भन्नुभएको देखिन्छ। त्यसबाट पहिला मैले नगर प्रमुखको चुनाव लड्दा चाहिँ 20,000 मात्रै भोट आएको के 20वटा वडाबाट। यसपालि चाहिँ 20वटा वडाको गन्दाखेरि 33,000 झन्डै झन्डै 34,000 यस्तो पुगेको। त्यसले गर्दा मैले काम नराम्रो गरेको भए त आउँदैन थियो भोट होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले त्यो अर्थमा पनि धन्यवाद दिन चाहेँ। मैले काम गर्ने मौका फेरि तपाईँहरूको तर्फबाट मैले पाउँदाखेरि अत्यन्तै खुसी छु। र म आज आएको चाहिँ किन आएको यहाँ भन्दाखेरि चुनावभन्दा अगाडि मात्रै आउने, पछाडि चाहिँ आउँदै नआउने भन्ने खालको जुन गुनासो पब्लिक कहाँ छ होइन, जनप्रतिनिधि नेता के के भन्छ होइन, हरूप्रतिको जुन छ त्यो नहोस् भनेर हो। अहिले मैले गाउँ घर अहिले भर्खर माथि सुलीकोटमा गएर आउँदैछु, अघि बिहान माथि पत्रङबारीमा थिएँ, अहिले यहाँ छु, यस पछाडि यता 15मा, त्यसपछि 5मा, 2 ठाउँमा छ।
यसरी चाहिँ सानसानो सानसानो कार्यक्रम छोटो छोटो गर्दै धन्यवाद ज्ञापन गर्दै हिँडिरहेको अवस्था हो। र यतिखेर तपाईँहरूले मलाई खदाएर माला यो अबिर फुलको माला लगाएर त्यस्तो ठाँटिएर हिँड्ने सोख भएको मान्छे होइन, तपाईँहरूले देख्नु भएकै छ होइन। हिजो पनि दिनभरि सिमेन्ट बोकेँ मैले होइन, आज पनि बोकौँ भनेको यो सिमेन्टले दुलो परेछ हात, अनि नगएको। पछि कलम पक्रिनु पर्छ होला संसदमा गएर, अनि कलम पक्रिने हात सबै दुलै दुलो बनाएर जाँदा पनि फेरि अलि राम्रो नहोला कि भनेर आज चाहिँ गइनँ, श्रमदान चाहिँ हुँदैछ। अहिले म आएको भनेको चाहिँ तपाईँहरूको गुनासाहरू केही छन् भने, तपाईँहरूको सल्लाह सुझावहरू केही छन् भने, तपाईँहरूको मागहरू केही छन् भने त्यो चाहिँ लिखत रूपमा आएको छ भने त्यो पत्र चाहिँ लगेर जानु पर्यो भनेर म आएको है। भरै भरै बात मार्नुपर्छ दाजुभाइ, अँगालो मारेर, अँगालो मारेर, अँगालो मारेर म त बात मार्छु नि त भरे ल दाजुभाइ। र त्यसो भने के अरे भन्ने उद्देश्यले म चाहिँ आएको छु आज। र भर्सक सबै ठाउँमा नै म पुगौँ कि भन्ने छ, तर पर्सि फेरि काठमाडौँ जानुपर्ने पनि छ र उता गएर फेरि आउँछु म, गएको गएकै गर्दिनँ। हर्क साम्पाङ चाहिँ हानी पठाएको ढुङ्गा जस्तो हुँदैन, म आउँछु, फर्केर आउँछु, फेरि तपाईँको के छ कसो छ होइन कार्यक्रमहरू गरिरहन्छु, सानोतिनो मेरो अभियानहरू सधैँभरि चलिरहन्छ होइन। तपाईँहरूले मलाई माननीय बनाउनु भयो होइन, मेयर साहबदेखि माननीय बनाउनु भयो, माननीयदेखि सम्माननीय नै बनाए पनि मेरो अभियान म छोड्दिनँ। म सिमेन्ट बोकिरहन्छु, ढुङ्गा बोकिरहन्छु, मान्छे जेसुकै भन्नुहोस् जतासुकै भन्नु, अरूले के भन्छ भने वास्ता पनि गर्दिनँ। फोहोर टिप्ने अभियान पनि मेरो जारी छ। माननीय भएर पनि म फोहोर टिपिहिँड्छु होइन, नाला सफा गर्नेदेखि लिएर आफ्नो अभियान छोड्नु मिल्छ त? किसानले खेतबारी जानु छोडेर हुन्छ? हुँदैन। मजदुरले मजदुरी छोडेर हुन्छ? हुँदैन। त्यसले गर्दा म जीवनभर के अरे अभियन्ता हुन्छु। तपाईँहरूले मलाई यसपालि मौका नदिएको भए पनि मेरो अभियान म छोड्नेवाला थिइनँ। शुक्रबारे पछि लागु औषध नखाऊ भनेर म कराइ नै रहन्छु होइन। त्यसो भएको कारणले गर्दाखेरि माथि नै गए पनि जता नै गए पनि म सधैँभरि तपाईँको चाहिँ आफ्नो अभियानमा छु। म आफ्नो धरातल बिर्सिने, आफ्नो तपाईँको चाहिँ के अरे कहाँमा उभिएको छु भन्ने धरातल बिर्सिने खालको मान्छे पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई त्यो बाटो मैले चाहिँ के अरे होइन यहाँहरूलाई मैले सम्झाउनु बुझाउनु पर्ने पनि छ। र यस्तो नहोस् कि अब के अरे होइन धन्यवाद दिन पनि आएन भन्ने गुनासो पनि नहोस् भन्ने पनि हो। अब विकास त यहाँ कति चाहिएको छ होइन। मैले चाहिँ पहिला मेरो अभियान म कसरी सुरु गरेको मैले भन्दाखेरि मैले जति काम देख्छु नि अरूले देख्दैन त्यति काम। यहाँ हामीले देखिरहँदा पनि थुप्रै कामहरू छन् होइन। बाटोको खाल्डा, साँगुरो बाटो, फोहोर मैला, ड्रेन नबनिराखेको, ड्रेनको ढक्कनी फुटिराखेको, यता हेऱ्यो तार झुन्डिराखेको होइन र, बत्ती नबलिराखेको, थुप्रो छ यहाँ समस्या छैन। सबै कुरा व्यवस्थित गर्नु। यो तारहरू पनि अन्डरग्राउन्ड गर्नु पाए कस्तो राम्रो हुन्थ्यो होला होइन नि, कति सफा देखिन्थ्यो होला होइन, हो कि भन्नु? कति छ कति छ काम, काम असीमित छन्, तर गर्नुपर्ने समय होइन, पैसा कति हामीसँग बजेट छ भन्ने कुराहरूले निर्धारण गर्दछ विकास। तथापि तपाईँहरूले देखाउनु भएको, सल्लाह दिनुभएको र तपाईँहरूको माग बमोजिमको ठुल्ठुला कामहरू गर्ने मेरो तर्फबाट प्रयत्न रहन्छ। सरकार चलाउने अनुमति यसपालि त्यो स्वीकृति श्रम संस्कृति पार्टीले पाए। हामीले त बहुमतको सरकार दिनुहोस् भनेको त्यस्तो पाइएन, तथापि केही त दिनुभयो, फेरि 0-0 त बनाउनु भएन। त्यसो भएको कारणले सातैजना भए पनि हामी सांसद त्यहाँ जान्छौँ होइन। कसैले देश बेच्न खोज्यो भने हामी त्यहाँ दह्रो प्रतिकार गर्छौँ। तपाईँहरूलाई थाहा छँदैछ हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने होइन, सोझो मान्छे पनि हो, म फेरि सबभन्दा छुच्चा मान्छे पनि हो। त्यसले गर्दा सबभन्दा लाटो मान्छे म हो, फेरि सबभन्दा बाठो जस्तो पनि लाग्छ। देश बेच्न पाइने छैन, असमान सन्धि सम्झौता हुनेवाला छैन। भ्रष्टाचारको फाइलहरू खोल्नुपर्छ भन्ने कुरा छँदैछ, सरकारले खोल्नुपर्छ। अर्को भ्रष्टाचार फेरि गर्न दिने छैन।
अरूको भ्रष्टाचार छानबिन गर्ने अनि आफूले चाहिँ भ्रष्टाचार गर्ने खालको सरकारको रवैया हुनु भएन। अहिले सेवा सुविधाको कुरा मैले अलिकति उठाएको छु है। राष्ट्रिय पार्टीलाई चाहिँ केही पनि सेवा सुविधा नदिने भने सरकारले पनि केही पनि सेवा सुविधा नलियो होइन, आफूले चाहिँ लिने अरूलाई चाहिँ नदिने भन्ने हो र त्यो चुनाव ताका पनि देखिएको थियो। हर्क साम्पाङ एउटा उम्मेदवार भएर हिँडिरहँदाखेरि एकजना पनि प्रहरी नपठाउने, कसै कसैलाई चाहिँ 5 गाडी सुरक्षा दिएको देखियो। त्यसरी विभेद गर्नु हुँदैन। खाने भने सबैले खाने, भोकै बस्ने भने सबैले भोकै बस्ने, होइन र? यहाँ आधीले चाहिँ खानु आधीले नखानु भनेर हुन्छ? हुँदैन। त्यो खालको कुराहरू कहीँ कतै आयो भने त्यसको दह्रो प्रतिकार र त्यसको प्रतिवाद हामी गर्छौँ। सङ्ख्याले केही पनि गर्दैन। 1 लाखजना मान्छेको अगाडि एकजना मान्छे काफी हुन्छ है, त्यो पनि भन्नु। तपाईँसँग म भर्याङताल माने ल, त्यस्तो छ। र यहाँहरूले दिनुभएको यो माया, यो के अरे साथ सहयोग होइन, यो चाहिँ नि के अरे मतदान, सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। त्यो हाम्रो मतपेटिका के भन्छ अरे, सुझाव पेटिका होला होइन। अब त्यो सुझाव पेटिकामा केही कुराहरू तपाईँले राख्नुभएको छ भने राखिदिनु होला। मलाई पर अहिलेको मेरो हेड क्वार्टर्स भनेको त्यही एउटा चिया पसल छ, त्यहाँ ल्याइदिनुहोस्, म त्यो सबै अध्ययन गर्छु, फाल्दिनँ, सबै अध्ययन गर्छु। तपाईँहरूलाई देखाउँछु, म लाइभमा अध्ययन गरेको देखाउँछु, लाइभ। ए त्यतिकै दिएर भएन, एक बोरा जति चाहिँ छ आउँदो होइन, अझै 2-4 बोरा कति आउँदो रहेछ हेर्नु पऱ्यो। यति भन्न चाहन्छु। र अहिले हामी फेरि 4 बजी परतिर त्यहीँ 15मा छ। त्यसो भएको कारणले गर्दाखेरि we are getting late for that जस्तो लाग्छ मलाई चाहिँ। कति बज्यो? ए ठिक ठिकै छ। त्यसो भएको कारणले मैले यति भने। तपाईँहरूको केही लिखत सल्लाह सुझावहरू छ भने मलाई दिनुहोला। र यहाँ अहिले भर्खर एकजना हाम्रो सरले उहाँले हाम्रो जुलाई राई भन्ने सरले राम्रो एडभाइस दिनुभएको छ। तपाईँ जस्तो मान्छे you should come है टु जोइन our team. तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्यता लिन चाहनुहुन्छ भने ग्रिन टीमा भोलि भेटौँ बिहान है। टिम पनि हौँ न, यस्तो गर उस्तो गर भन्नुभन्दा पनि यसो गरौँ भन्ने म बनाउँ भन्छु क्या म चाहिँ होइन। माटो बोक्ने ढुङ्गा बोक्ने टिममा आउनु होला। दार्चुला एउटा टिम पठाएको छ, त्यहाँ ढुङ्गा बोक्नु जानुभयो, तर पुग्नै 5 दिन भइसक्यो पुगेकै छैन भन्छ। कति टाढो हो त्यो। राम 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 भन्नु त सबैले, राम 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 राम। कति साह्रो विकट रहेछ है, पछारिँदै जाने गरेको देखेको छ। तपाईँहरू पछारिने हो गाह्रो, खुट्टाहरू मड्काएर आउनुपर्छ, भाँचिनु चाहिँ हुँदैन, मड्किनु चाहिँ पर्छ, दुख्नुपर्छ त्यसरी है। देशको विकास गर्नको लागि पसिना बगाउनु पर्छ। कतिले भन्छ नाटक गर्यो भन्छ, नाटक गरेर पसिना निस्किँदैन होइन, निस्किन्छ? निस्किँदैन। पसिना चाहिँ नाटक गरेर निस्किँदैन है। पसिना निकाल्ने काम श्रमदानको काम अब धरानमा मात्रै होइन, दार्चुला पुगिसक्यो हाम्रो अभियान र त्यहाँ पनि जानुपर्छ। सहयोगहरू तपाईँहरूले गर्न चाहनुहुन्छ भने त्यो पनि हाम्रो हेड क्वार्टर्स चिया पसलमा आउनु होला, आफ्नो नाम नम्बर ठेगाना लेखाएर 10 रुपियाँदेखि माथितिर जति गर्दा पनि हुन्छ, तर 10 रुपियाँदेखि तलतिर चाहिँ नगर्नु है। त्यो छ। र छिट्टै नै उहाँहरू फर्किएपछि हामी त्यसतर्फ प्रस्थान गर्नेछौँ। यति भन्न चाहन्छु। तपाईँको जय हो। र पत्रकार साथीहरूलाई चाहिँ भोलि बिहान 8 बजी ग्रिन टीमा आउनु होला, तपाईँहरूलाई पनि अलिकति सम्मान गर्नुपर्ने छ है। पत्रकार साथीहरू भोलि 8 बजी ग्रिन टीमा, यति भन्न चाहन्छु। र हाम्रो अग्रज दाजुहरूलाई विशेष धन्यवाद दिँदै, यता आत्म दिदीहरूलाई धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति पनि म चाहन्छु। सबैको जय हो, नमस्कार।